रमाइलो गर्नुस्। Have fun. Have fun. शुभकामना दिनको लागि Good luck. Good luck. राम्रो भयो, राम्रो गर्यौ भन्नुपर्दा यसरी Well done. Well done. राम्रो काम भन्नुपर्दा चाहिँ Nice work. Nice work. उत्कृष्ट काम, धेरै राम्रो, सबैभन्दा राम्रो भन्नुपर्दा Great job. Great job. खुसी हुनुहोस्। Be happy. Be happy. इमान्दार हुनुस् भनेर भन्नुपर्दा कसैलाई Be honest. Honest को अर्थ हो इमान्दार। Be honest. शान्त रहनुस्। Stay calm. Stay calm. मुस्कुराइरहनुहोस् भन्नुपर्दा यसरी Keep smiling. Keep smiling. पुनः स्वागत छ। कोही मान्छे कतै गएर फर्केर फेरि आयो अनि तपाई के भन्नुहुन्छ? पुनः स्वागत छ। यसलाई अंग्रेजीमा Welcome back. Welcome back. पानी पिउनुस्। Drink water. Drink water. सावधानीपूर्वक हिँड्नुस्। अब जस्तै बाटोमा हिलो होला, के होला? Walk carefully. Walk carefully. Carefully भनेको सावधानीपूर्वक, walk भनेको चाहिँ हिँड्नु। Walk carefully. बिस्तारै बोल्नुस्। Speak slowly. Speak slowly. अनि स्पष्ट बोल्नुस् भन्न चाहिँ यसरी Speak clearly. Speak clearly. Clearly भनेको स्पष्टसँग। Speak clearly. ध्यानपूर्वक सुन्नुहोस्। Listen carefully. Listen carefully. कृपया बोल्नुहोस्। Please speak. Please speak. कृपया पढ्नुस् भन्नुपर्दा Please read. Please read. कृपया लेख्नुहोस्। Please write. Please write. कृपया भित्र आउनुहोस् भन्नुपर्दा यसरी Please enter. Please enter. कृपया जानुस्। Please leave. Leave भनेको जानु अथवा छोड्नु। Please leave. आराम गर्नुस्। Take rest. Take rest. चिन्ता नगर्नुस्। Don't worry. Worry को अर्थ हो चिन्ता, अनि चिन्ता नगर्नुस् भन्नलाई Don't worry. ध्यान दिनुस्, जस्तै कोही केही सिक्दैछ। Pay attention. Pay attention. छिटो गर्नुस्। Hurry up. Hurry up. बिस्तारै गर्नुस् भन्न चाहिँ यसरी Slow down. Slow down. त्यहाँ जानुस् भन्नलाई चाहिँ यसरी Go there. Go there. कृपया खोल्नुहोस्। Open please अथवा Please open. कृपया बन्द गर्नुस्। Close please अथवा Please close. बाहिर पर्खनुहोस् भन्नुपर्दा Wait outside. Wait outside. भित्र आउनुहोस्। Come inside. Come inside.
समस्या छैन। जस्तै तपाईलाई कसैले माफी माग्यो, सरी भन्यो, अनि तपाईले के भन्नुहुन्छ? समस्या छैन, नो प्रब्लम। यसरी पनि यसलाई प्रयोग गरिन्छ। No problem, no problem. केही छैन भन्नुपर्दा नेभर माइन्ड, नेभर माइन्ड। अवश्य पनि भन्दा चाहिँ यसरी अफ कोर्स, अफ कोर्स। ठिक छ, that's fine, that's fine. ठिक छ भन्नलाई अर्को तरिकाले पनि मिल्छ, it's okay, it's okay. राम्रो महसुस गर्नुस्, feel better, feel better. स्वागत छ सर भनेर भन्नुपर्दा कोही सरलाई, केटा मान्छेलाई, welcome sir, welcome sir. अनि स्वागत छ म्याडम भनेर चाहिँ कसरी भन्ने त? Welcome madam, welcome madam. फेरि धन्यवाद भनेर भन्नु पर्यो अब। Thanks again, again भनेको फेरि, thanks again. मेरो खुसी भन्नुपर्दा कसरी भन्ने? My pleasure, my pleasure. राम्ररी सोच्नुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोस्, Think carefully, think carefully. हामीले केही काम गर्नुपर्दा सोचेर गर्नुपर्छ नि, थिङ्क केयरफुल्ली। फेरि प्रयास गर्नुहोस्, ट्राई अगेन, ट्राई अगेन। मलाई पछ्याउनुस्, मेरो पछि लाग्नुस् भन्नुपर्दा जस्तै कतै जानु छ अनि यसरी भनिन्छ नि, फलो मी, फलो मी। मलाई विश्वास गर्नुहोस्, ट्रस्ट मी। ट्रस्टको अर्थ हो विश्वास गर्नु, ट्रस्ट मी। मलाई फोन गर्नुस् अथवा मलाई बोलाउनुस् भन्नुपर्दा यसरी भन्नुस्, कल मी। कलको अर्थ हो बोलाउनु अथवा फोन गर्नु, कल मी। मलाई सहयोग गर्नुस्, हेल्प मी, हेल्प मी। मलाई माफ गर्नुस् भन्नुपर्दा चाहिँ यसरी, फर्गिभ मी। फर्गिभको अर्थ हो माफ गर्नु, फर्गिभ मी। भगवानले रक्षा गरून् भन्नुपर्दा कसैलाई आशीर्वाद दिइन्छ नि, ब्लेस you अथवा गड ब्लेस you. घरमा स्वागत छ, welcome home. कसैलाई हामीले भन्छौँ नि घरमा आएको बेलामा, welcome home. हामीसँग आउनुस् अथवा हामीसँग जोडिनुहोस् भन्नुपर्दा जस्तै कुनै ग्रुपमा कतै, जोइन अस। जोइनको अर्थ हो जोडिनु, जोइन अस। धैर्य राख्नुहोस् भन्नलाई यसरी भन्नुहोस् अंग्रेजीमा, बी पेसेन्ट, बी पेसेन्ट। अनि तपाईलाई थाहा छ बिरामीलाई पनि के भनिन्छ? पेसेन्ट। अनि धैर्यलाई पनि के भनिँदो रहेछ? पेसेन्ट। धैर्य राख्नुहोस् भन्नुपर्दा यसरी बी पेसेन्ट। कृपया बुझाउनुहोस्, प्लिज एक्सप्लेन। जस्तै तपाईले केही कुरा बुझ्नु भएन अनि त्यसरी भन्नुहुन्छ तपाईले प्लिज एक्सप्लेन। कृपया दोहोर्याउनुस्, प्लिज रिपिट। तपाईले कसैले बोलेको कुरा फर्स्टमै बुझ्नु भएन अनि तपाईले फेरि दोहोऱ्याउनुस् न भन्नुपर्दा यसरी कृपया भनेर प्लिज रिपिट। कृपया जवाफ दिनुस्, प्लिज एन्सर, प्लिज एन्सर। खुला रूपमा सोध्नुहोस्, अब केही पनि नडराएर खुला रूपमा सोध्नुहोस् न भनेर भन्नुपर्दा यसरी भन्नुपर्छ, Ask freely. Free भएर सोध्नुस्, त्यो संकोच मान्नु पर्दैन। Ask freely. यहाँ पर्खनुस्। Wait here. Wait here. यहाँ बस्नुस् भन्नुपर्दा Sit here. Sit here. यहाँ उभिनुस्। Stand here. Stand here. Stand को अर्थ हो उभिनु। Stand here. यहाँ हेर्नुहोस्। Look here. Look here. यहाँ आउनुस्। Come here. Come here. फेरि भेटौँला भन्नुपर्दा यसरी See you. See you अथवा see you again. फेरि आउनुस् भन्नुपर्दा यसरी Come again. Again को अर्थ हो फेरि। Come again. सुरक्षित चलाउनुस्, जस्तै गाडी। Drive safely. Drive safely. राम्रोसँग खानुस्। Eat well. Eat well. अनि राम्रोसँग सुत्नुस् भन्न चाहिँ यसरी Sleep well. Sleep well. उठ्नुस्। Wake up. बिउझनुस् अथवा उठ्नुस् भन्नुपर्दा Wake up. बस्नुस्। Sit down. Sit down. उठ्नुस्। Stand up. Stand up. कृपया मुस्कुराउनुस्। Please smile. Please smile. सकारात्मक रहनुहोस्। जस्तै कसैको बानी हुन्छ नि नेगेटिभ नेगेटिभ मात्रै सोच्ने, हो त्यस्तो मान्छेलाई के भन्नुपर्छ? सकारात्मक रहनुहोस्, नकारात्मक नसोच्नुहोस्। Stay positive. Stay positive. भित्र आउनुस् भनेर भन्नुपर्दा चाहिँ यसरी भन्ने Come in. यसमा चाहिँ प्लिज लगाइएको छैन। Come in. अघि बढ्नुहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस् Go ahead. Go ahead. ख्याल राख्नुहोस्। Take care. Take care. सुरक्षित रहनुहोस्। Stay safe. Stay safe. सावधान हुनुहोस्। Be careful. Be careful. आज हामी अंग्रेजीमा कसरी विनम्रतापूर्वक बोल्ने भनेर प्र्याक्टिस गर्दैछौँ। यसरी नै गर्दै जाउँ। कृपया आउनुहोस्। आउनुहोस् मात्र भन्दा विनम्रतापूर्वक भनिएको हुँदैन, तर कृपया आउनुहोस् भन्दा यहाँ विनम्रतापूर्वक भनिएको हुन्छ। यसलाई अंग्रेजीमा Please come. यसरी प्लिज राख्ने। Please come. कृपया बस्नुहोस्। Please sit. Please sit. कृपया पर्खनुहोस् भन्नुपर्दा चाहिँ Please wait. Please wait. कृपया सहयोग गर्नुहोस्। Please help. Please help. कृपया सुन्नुहोस् भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस् Please listen. Listen को अर्थ हो सुन्नु। Please listen. रमाइलो गर्नुहोस्। Have fun. Have fun. शुभकामना दिनको लागि Good luck. Good luck. राम्रो भयो, राम्रो गर्यौ भन्नुपर्दा यसरी Well done. Well done. राम्रो काम भन्नुपर्दा चाहिँ Nice work. Nice work.
उत्कृष्ट काम, धेरै राम्रो, सबैभन्दा राम्रो भन्नुपर्दा ग्रेट जब, ग्रेट जब। खुसी हुनुहोस्। Be happy, be happy. इमान्दार हुनुस् भनेर भन्नुपर्दा कसैलाई बी अनेस्ट। अनेस्टको अर्थ हो इमान्दार। Be honest. शान्त रहनुस्। Stay calm, stay calm. मुस्कुराइरहनुहोस् भन्नुपर्दा यसरी Keep smiling, keep smiling. पुनः स्वागत छ। कोही मान्छे कतै गएर फर्केर फेरि आयो अनि तपाई के भन्नुहुन्छ? पुनः स्वागत छ। यसलाई अंग्रेजीमा Welcome back, welcome back. पानी पिउनुस्। Drink water, drink water. सावधानीपूर्वक हिँड्नुस्। अब जस्तै बाटोमा हिलो होला, के होला? Walk carefully, walk carefully. Carefully भनेको सावधानीपूर्वक, walk भनेको चाहिँ हिँड्नु। Walk carefully. बिस्तारै बोल्नुस्। Speak slowly, speak slowly. अनि स्पष्ट बोल्नुस् भन्न चाहिँ यसरी Speak clearly, speak clearly. Clearly भनेको स्पष्टसँग। Speak clearly. ध्यानपूर्वक सुन्नुहोस्। Listen carefully, listen carefully. कृपया बोल्नुहोस्। Please speak, please speak. कृपया पढ्नुस् भन्नुपर्दा Please read, please read. कृपया लेख्नुहोस्। Please write, please write. कृपया भित्र आउनुहोस् भन्नुपर्दा यसरी Please enter, please enter. कृपया जानुस्। Please leave. Leave भनेको जानु अथवा छोड्नु। Please leave. आराम गर्नुस्। Take rest, take rest. चिन्ता नगर्नुस्। Don't worry. वरीको अर्थ हो चिन्ता, अनि चिन्ता नगर्नुस् भन्नलाई don't worry. ध्यान दिनुस्, जस्तै कोही केही सिक्दैछ। Pay attention, pay attention. छिटो गर्नुस्। Hurry up, hurry up. बिस्तारै गर्नुस् भन्न चाहिँ यसरी Slow down, slow down. त्यहाँ जानुस् भन्नलाई चाहिँ यसरी Go there, go there. कृपया खोल्नुहोस्। Open please अथवा please open. कृपया बन्द गर्नुस्। Close please अथवा please close. बाहिर पर्खनुहोस् भन्नुपर्दा Wait outside, wait outside. भित्र आउनुहोस्। Come inside, come inside. समस्या छैन। जस्तै तपाईलाई कसैले माफी माग्यो, सरी भन्यो, अनि तपाईले के भन्नुहुन्छ? समस्या छैन, नो प्रब्लम। यसरी पनि यसलाई प्रयोग गरिन्छ। No problem, no problem. केही छैन भन्नुपर्दा Never mind, never mind. अवश्य पनि भन्दा चाहिँ यसरी Of course, of course.
ठिक छ। That's fine. That's fine. ठिक छ भन्नलाई अर्को तरिकाले पनि मिल्छ। It's okay. It's okay. राम्रो महसुस गर्नुस्। Feel better. Feel better. स्वागत छ सर भनेर भन्नुपर्दा कोही सरलाई, केटा मान्छेलाई, Welcome sir. Welcome sir. अनि स्वागत छ म्याडम भनेर चाहिँ कसरी भन्ने त? Welcome madam. Welcome madam. फेरि धन्यवाद भनेर भन्नु पर्यो अब। Thanks again. Again भनेको फेरि। Thanks again. मेरो खुसी भन्नुपर्दा कसरी भन्ने? My pleasure. My pleasure. राम्ररी सोच्नुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोस्। Think carefully. Think carefully. हामीले केही काम गर्नुपर्दा सोचेर गर्नुपर्छ नि। Think carefully. फेरि प्रयास गर्नुहोस्। Try again. Try again. मलाई पछ्याउनुस्, मेरो पछि लाग्नुस् भन्नुपर्दा, जस्तै कतै जानु छ अनि यसरी भनिन्छ नि, Follow me. Follow me. मलाई विश्वास गर्नुहोस्। Trust me. ट्रस्टको अर्थ हो विश्वास गर्नु। Trust me. मलाई फोन गर्नुस् अथवा मलाई बोलाउनुस् भन्नुपर्दा यसरी भन्नुहोस्। Call me. कलको अर्थ हो बोलाउनु अथवा फोन गर्नु। Call me. मलाई सहयोग गर्नुस्। Help me. Help me. मलाई माफ गर्नुहोस् भन्नुपर्दा चाहिँ यसरी। Forgive me. Forgive को अर्थ हो माफ गर्नु। Forgive me. भगवानले रक्षा गरून् भन्नुपर्दा कसैलाई आशीर्वाद दिइन्छ नि, Bless you अथवा God bless you. घरमा स्वागत छ। Welcome home. कसैलाई हामीले भन्छौँ नि घरमा आएको बेलामा, Welcome home. हामीसँग आउनुस् अथवा हामीसँग जोडिनुहोस् भन्नुपर्दा, जस्तै कुनै ग्रुपमा कतै, Join us. जोइनको अर्थ हो जोडिनु। Join us. धैर्य राख्नुहोस् भन्नलाई यसरी भन्नुहोस् अंग्रेजीमा। Be patient. Be patient. अनि तपाईलाई थाहा छ बिरामीलाई पनि के भनिन्छ? पेसेन्ट। अनि धैर्यलाई पनि के भनिँदो रहेछ? पेसेन्ट। धैर्य राख्नुहोस् भन्नुपर्दा यसरी बी पेसेन्ट। कृपया बुझाउनुहोस्। Please explain. जस्तै तपाईले केही कुरा बुझ्नु भएन अनि त्यसरी भन्नुहुन्छ तपाईले प्लिज एक्सप्लेन। कृपया दोहोर्याउनुस्। Please repeat. तपाईले कसैले बोलेको कुरा फर्स्टमै बुझ्नु भएन अनि तपाईले फेरि दोहोर्याउनुस् न भन्नुपर्दा यसरी कृपया भनेर प्लिज रिपिट। कृपया जवाफ दिनुस्। Please answer. Please answer. खुला रूपमा सोध्नुहोस्। अब केही पनि नडराएर खुला रूपमा सोध्नुहोस् न भनेर भन्नुपर्दा यसरी भन्नुपर्छ। Ask freely. Free भएर सोध्नुहोस्, त्यो संकोच मान्नु पर्दैन। Ask freely. यहाँ पर्खनुस्। Wait here. Wait here. यहाँ बस्नुस् भन्नुपर्दा Sit here. Sit here. यहाँ उभिनुस्। Stand here. Stand here. स्ट्यान्डको अर्थ हो उभिनु। Stand here.
यहाँ हेर्नुहोस्। Look here. Look here. यहाँ आउनुस्। Come here. Come here. फेरि भेटौँला भन्नुपर्दा यसरी see you, see you अथवा see you again. फेरि आउनुस् भन्नुपर्दा यसरी come again. Again को अर्थ हो फेरि। Come again. सुरक्षित चलाउनुस्, जस्तै गाडी। Drive safely. Drive safely. राम्रोसँग खानुस्। Eat well. Eat well. अनि राम्रोसँग सुत्नुस् भन्न चाहिँ यसरी sleep well. Sleep well. उठ्नुस्। Wake up. बिउझनुस् अथवा उठ्नुस् भन्नुपर्दा wake up. बस्नुस्। Sit down. Sit down. उठ्नुस्। Stand up. Stand up. कृपया मुस्कुराउनुस्। Please smile. Please smile. सकारात्मक रहनुहोस्। जस्तै कसैको बानी हुन्छ नि नेगेटिभ नेगेटिभ मात्रै सोच्ने, हो त्यस्तो मान्छेलाई के भन्नुपर्छ? सकारात्मक रहनुहोस्, नकारात्मक नसोच्नुहोस्। Stay positive. Stay positive. भित्र आउनुस् भनेर भन्नुपर्दा चाहिँ यसरी भन्ने come in. यसमा चाहिँ प्लिज लगाइएको छैन। Come in. अघि बढ्नुहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस् go ahead. Go ahead. ख्याल राख्नुहोस्। Take care. Take care. सुरक्षित रहनुहोस्। Stay safe. Stay safe. सावधान हुनुहोस्। Be careful. Be careful. आज हामी अंग्रेजीमा कसरी विनम्रतापूर्वक बोल्ने भनेर प्र्याक्टिस गर्दैछौँ। यसरी नै गर्दै जाउँ। कृपया आउनुहोस्। आउनुहोस् मात्र भन्दा विनम्रतापूर्वक भनिएको हुँदैन, तर कृपया आउनुहोस् भन्दा यहाँ विनम्रतापूर्वक भनिएको हुन्छ। यसलाई अंग्रेजीमा प्लिज कम। यसरी प्लिज राख्ने। Please come. कृपया बस्नुहोस्। Please sit. Please sit. कृपया पर्खनुहोस् भन्नुपर्दा चाहिँ please wait. Please wait. कृपया सहयोग गर्नुहोस्। Please help. Please help. कृपया सुन्नुहोस् भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस् प्लिज लिसन। लिसनको अर्थ हो सुन्नु। Please listen. रमाइलो गर्नुहोस्। Have fun. Have fun. शुभकामना दिनको लागि गुड लक। Good luck. राम्रो भयो, राम्रो गर्यो भन्नुपर्दा यसरी well done. Well done. राम्रो काम भन्नुपर्दा चाहिँ नाइस वर्क। Nice work. उत्कृष्ट काम, धेरै राम्रो, सबैभन्दा राम्रो भन्नुपर्दा ग्रेट जब। Great job. खुसी हुनुहोस्। Be happy. Be happy. इमान्दार हुनुस् भनेर भन्नुपर्दा कसैलाई बी अनेस्ट। अनेस्टको अर्थ हो इमान्दार। Be honest. शान्त रहनुस्। Stay calm.
Stay calm. मुस्कुराइरहनुहोस् भन्नुपर्दा यसरी: Keep smiling. Keep smiling. पुनः स्वागत छ। कोही मान्छे कतै गएर फर्केर फेरि आयो अनि तपाई के भन्नुहुन्छ? पुनः स्वागत छ। यसलाई अंग्रेजीमा Welcome back. Welcome back. पानी पिउनुस्। Drink water. Drink water. सावधानीपूर्वक हिँड्नुस्। अब जस्तै बाटोमा हिलो होला, के होला? Walk carefully. Walk carefully. Carefully भनेको सावधानीपूर्वक, walk भनेको चाहिँ हिँड्नु। Walk carefully. बिस्तारै बोल्नुस्। Speak slowly. Speak slowly. अनि स्पष्ट बोल्नुस् भन्न चाहिँ यसरी: Speak clearly. Speak clearly. Clearly भनेको स्पष्टसँग। Speak clearly. ध्यानपूर्वक सुन्नुहोस्। Listen carefully. Listen carefully. कृपया बोल्नुहोस्। Please speak. Please speak. कृपया पढ्नुस् भन्नुपर्दा Please read. Please read. कृपया लेख्नुहोस्। Please write. Please write. कृपया भित्र आउनुहोस् भन्नुपर्दा यसरी: Please enter. Please enter. कृपया जानुस्। Please leave. Leave भनेको जानु अथवा छोड्नु। Please leave. आराम गर्नुस्। Take rest. Take rest. चिन्ता नगर्नुस्। Don't worry. वरीको अर्थ हो चिन्ता, अनि चिन्ता नगर्नुस् भन्नलाई Don't worry. ध्यान दिनुस्, जस्तै कोही केही सिक्दैछ। Pay attention. Pay attention. छिटो गर्नुस्। Hurry up. Hurry up. बिस्तारै गर्नुस् भन्न चाहिँ यसरी: Slow down. Slow down. त्यहाँ जानुस् भन्नलाई चाहिँ यसरी: Go there. Go there. कृपया खोल्नुहोस्। Open please अथवा Please open. कृपया बन्द गर्नुस्। Close please अथवा Please close. बाहिर पर्खनुहोस् भन्नुपर्दा Wait outside. Wait outside. भित्र आउनुहोस्। Come inside. Come inside. समस्या छैन। जस्तै तपाईलाई कसैले माफी माग्यो, सरी भन्यो, अनि तपाईले के भन्नुहुन्छ? समस्या छैन, नो प्रब्लम। यसरी पनि यसलाई प्रयोग गरिन्छ। No problem. No problem. केही छैन भन्नुपर्दा Never mind. Never mind. अवश्य पनि भन्दा चाहिँ यसरी: Of course. Of course. ठिक छ। That's fine. That's fine. ठिक छ भन्नलाई अर्को तरिकाले पनि मिल्छ। It's okay. It's okay. राम्रो महसुस गर्नुस्। Feel better. Feel better. स्वागत छ सर भनेर भन्नुपर्दा कोही सरलाई, केटा मान्छेलाई, Welcome sir. Welcome sir.
अनि स्वागत छ म्याडम भनेर चाहिँ कसरी भन्ने त? Welcome madam, welcome madam. फेरि धन्यवाद भनेर भन्नु पर्यो अब। Thanks again. Again भनेको फेरि। Thanks again. मेरो खुसी भन्नुपर्दा कसरी भन्ने? My pleasure, my pleasure. राम्ररी सोच्नुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोस्। Think carefully, think carefully. हामीले केही काम गर्नुपर्दा सोचेर गर्नुपर्छ नि। Think carefully. फेरि प्रयास गर्नुहोस्। Try again, try again. मलाई पछ्याउनुस्, मेरो पछि लाग्नुस् भन्नुपर्दा जस्तै कतै जानु छ अनि यसरी भनिन्छ नि, Follow me, follow me. मलाई विश्वास गर्नुहोस्। Trust me. ट्रस्टको अर्थ हो विश्वास गर्नु। Trust me. मलाई फोन गर्नुस् अथवा मलाई बोलाउनुस् भन्नुपर्दा यसरी भन्नुहोस्। Call me. कलको अर्थ हो बोलाउनु अथवा फोन गर्नु। Call me. मलाई सहयोग गर्नुस्। Help me, help me. मलाई माफ गर्नुहोस् भन्नुपर्दा चाहिँ यसरी। Forgive me. Forgive को अर्थ हो माफ गर्नु। Forgive me. भगवानले रक्षा गरून् भन्नुपर्दा कसैलाई आशीर्वाद दिइन्छ नि, Bless you अथवा God bless you. घरमा स्वागत छ। Welcome home. कसैलाई हामीले भन्छौँ नि घरमा आएको बेलामा, Welcome home. हामीसँग आउनुस् अथवा हामीसँग जोडिनुहोस् भन्नुपर्दा जस्तै कुनै ग्रुपमा कतै, Join us. जोइनको अर्थ हो जोडिनु। Join us. धैर्य राख्नुहोस् भन्नलाई यसरी भन्नुहोस् अंग्रेजीमा, Be patient, be patient. अनि तपाईलाई थाहा छ बिरामीलाई पनि के भनिन्छ? पेसेन्ट। अनि धैर्यलाई पनि के भनिँदो रहेछ? पेसेन्ट। धैर्य राख्नुहोस् भन्नुपर्दा यसरी बी पेसेन्ट। कृपया बुझाउनुहोस्। Please explain. जस्तै तपाईले केही कुरा बुझ्नु भएन अनि त्यसरी भन्नुहुन्छ तपाईले प्लिज एक्सप्लेन। कृपया दोहोर्याउनुस्। Please repeat. तपाईले कसैले बोलेको कुरा फर्स्टमै बुझ्नु भएन अनि तपाईले फेरि दोहोऱ्याउनुस् न भन्नुपर्दा यसरी कृपया भनेर प्लिज रिपिट। कृपया जवाफ दिनुस्। Please answer, please answer. खुला रूपमा सोध्नुहोस्। अब केही पनि नडराएर खुला रूपमा सोध्नुहोस् न भनेर भन्नुपर्दा यसरी भन्नुपर्छ। Ask freely. Free भएर सोध्नुहोस्, त्यो संकोच मान्नु पर्दैन। Ask freely. यहाँ पर्खनुस्। Wait here, wait here. यहाँ बस्नुस् भन्नुपर्दा Sit here, sit here. यहाँ उभिनुहोस्। Stand here, stand here. स्ट्यान्डको अर्थ हो उभिनु। Stand here. यहाँ हेर्नुहोस्। Look here, look here. यहाँ आउनुस्। Come here, come here. फेरि भेटौँला भन्नुपर्दा यसरी See you, see you अथवा see you again. फेरि आउनुस् भन्नुपर्दा यसरी Come again. अगेनको अर्थ हो फेरि। Come again.
सुरक्षित चलाउनुस्, जस्तै गाडी। Drive safely. Drive safely. राम्रोसँग खानुस्। Eat well. Eat well. अनि राम्रोसँग सुत्नुस् भन्न चाहिँ यसरी। Sleep well. Sleep well. उठ्नुस्। Wake up. बिउझनुस् अथवा उठ्नुस् भन्नुपर्दा wake up. बस्नुस्। Sit down. Sit down. उठ्नुस्। Stand up. Stand up. कृपया मुस्कुराउनुस्। Please smile. Please smile. सकारात्मक रहनुहोस्। जस्तै कसैको बानी हुन्छ नि नेगेटिभ नेगेटिभ मात्रै सोच्ने, हो त्यस्तो मान्छेलाई के भन्नुपर्छ? सकारात्मक रहनुहोस्, नकारात्मक नसोच्नुहोस्। Stay positive. Stay positive. भित्र आउनुस् भनेर भन्नुपर्दा चाहिँ यसरी भन्ने, Come in. यसमा चाहिँ प्लिज लगाइएको छैन। Come in. अघि बढ्नुहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्, Go ahead. Go ahead. ख्याल राख्नुहोस्। Take care. Take care. सुरक्षित रहनुहोस्। Stay safe. Stay safe. सावधान हुनुहोस्। Be careful. Be careful. आज हामी अंग्रेजीमा कसरी विनम्रतापूर्वक बोल्ने भनेर प्र्याक्टिस गर्दैछौँ। यसरी नै गर्दै जाउँ। कृपया आउनुहोस्। आउनुहोस् मात्र भन्दा विनम्रतापूर्वक भनिएको हुँदैन, तर कृपया आउनुहोस् भन्दा यहाँ विनम्रतापूर्वक भनिएको हुन्छ। यसलाई अंग्रेजीमा Please come. यसरी प्लिज राख्ने। Please come. कृपया बस्नुहोस्। Please sit. Please sit. कृपया पर्खनुहोस् भन्नुपर्दा चाहिँ Please wait. Please wait. कृपया सहयोग गर्नुहोस्। Please help. Please help. कृपया सुन्नुहोस् भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस्, Please listen. Listen को अर्थ हो सुन्नु। Please listen. रमाइलो गर्नुहोस्। Have fun. Have fun. शुभकामना दिनको लागि Good luck. Good luck. राम्रो भयो, राम्रो गर्यो भन्नुपर्दा यसरी Well done. Well done. राम्रो काम भन्नुपर्दा चाहिँ Nice work. Nice work. उत्कृष्ट काम, धेरै राम्रो, सबैभन्दा राम्रो भन्नुपर्दा Great job. Great job. खुसी हुनुहोस्। Be happy. Be happy. इमान्दार हुनुस् भनेर भन्नुपर्दा कसैलाई Be honest. Honest को अर्थ हो इमान्दार। Be honest. शान्त रहनुहोस्। Stay calm. Stay calm. मुस्कुराइरहनुहोस् भन्नुपर्दा यसरी Keep smiling. Keep smiling. पुनः स्वागत छ। कोही मान्छे कतै गएर फर्केर फेरि आयो अनि तपाई के भन्नुहुन्छ? पुनः स्वागत छ। यसलाई अंग्रेजीमा Welcome back. Welcome back. पानी पिउनुस्। Drink water. Drink water. सावधानीपूर्वक हिँड्नुस्। अब जस्तै बाटोमा हिलो होला, के होला? Walk carefully. Walk carefully. Carefully भनेको सावधानीपूर्वक, वक भनेको चाहिँ हिँड्नु। Walk carefully. बिस्तारै बोल्नुहोस्। Speak slowly. Speak slowly. अनि स्पष्ट बोल्नुहोस् भन्न चाहिँ यसरी। Speak clearly. Speak clearly. Clearly भनेको स्पष्टसँग। Speak clearly. ध्यानपूर्वक सुन्नुहोस्। Listen carefully. Listen carefully. कृपया बोल्नुहोस्। Please speak. Please speak. कृपया पढ्नुहोस् भन्नुपर्दा Please read. Please read. कृपया लेख्नुहोस्। Please write. Please write. कृपया भित्र आउनुहोस् भन्नुपर्दा यसरी। Please enter. Please enter. कृपया जानुहोस्। Please leave. Leave भनेको जानु अथवा छोड्नु। Please leave. आराम गर्नुहोस्। Take rest. Take rest. चिन्ता नगर्नुहोस्। Don't worry. वरीको अर्थ हो चिन्ता, अनि चिन्ता नगर्नुहोस् भन्नलाई don't worry. ध्यान दिनुहोस्, जस्तै कोही केही सिक्दैछ। Pay attention. Pay attention. छिटो गर्नुहोस्। Hurry up. Hurry up. बिस्तारै गर्नुहोस् भन्न चाहिँ यसरी। Slow down. Slow down. त्यहाँ जानुहोस् भन्नलाई चाहिँ यसरी। Go there. Go there. कृपया खोल्नुहोस्। Open please अथवा please open. कृपया बन्द गर्नुहोस्। Close please अथवा please close. बाहिर पर्खनुहोस् भन्नुपर्दा Wait outside. Wait outside. भित्र आउनुहोस्। Come inside. Come inside. समस्या छैन। जस्तै तपाईलाई कसैले माफी माग्यो, सरी भन्यो, अनि तपाईले के भन्नुहुन्छ? समस्या छैन, नो प्रब्लम। यसरी पनि यसलाई प्रयोग गरिन्छ। No problem. No problem. केही छैन भन्नुपर्दा Never mind. Never mind. अवश्य पनि भन्दा चाहिँ यसरी। Of course. Of course. ठिक छ। That's fine. That's fine. ठिक छ भन्नलाई अर्को तरिकाले पनि मिल्छ। It's okay. It's okay. राम्रो महसुस गर्नुस्। Feel better. Feel better. स्वागत छ सर भनेर भन्नुपर्दा कोही सरलाई, केटा मान्छेलाई, Welcome sir. Welcome sir. अनि स्वागत छ म्याडम भनेर चाहिँ कसरी भन्ने त? Welcome madam. Welcome madam. फेरि धन्यवाद भनेर भन्नु पर्यो अब। Thanks again. Again भनेको फेरि। Thanks again. मेरो खुसी भन्नुपर्दा कसरी भन्ने? My pleasure. My pleasure.
राम्ररी सोच्नुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोस्, Think carefully. Think carefully. हामीले केही काम गर्नुपर्दा सोचेर गर्नुपर्छ नि। Think carefully. फेरि प्रयास गर्नुहोस्। Try again. Try again. मलाई पछ्याउनुस्, मेरो पछि लाग्नुस् भन्नुपर्दा जस्तै कतै जानु छ अनि यसरी भनिन्छ नि, Follow me. Follow me. मलाई विश्वास गर्नुहोस्। Trust me. ट्रस्टको अर्थ हो विश्वास गर्नु। Trust me. मलाई फोन गर्नुस् अथवा मलाई बोलाउनुस् भन्नुपर्दा यसरी भन्नुस्, Call me. कलको अर्थ हो बोलाउनु अथवा फोन गर्नु। Call me. मलाई सहयोग गर्नुस्। Help me. Help me. मलाई माफ गर्नुस् भन्नुपर्दा चाहिँ यसरी, Forgive me. Forgive को अर्थ हो माफ गर्नु। Forgive me. भगवानले रक्षा गरून् भन्नुपर्दा कसैलाई आशीर्वाद दिइन्छ नि, Bless you अथवा God bless you. घरमा स्वागत छ। Welcome home. कसैलाई हामीले भन्छौँ नि घरमा आएको बेलामा, Welcome home. हामीसँग आउनुस् अथवा हामीसँग जोडिनुहोस् भन्नुपर्दा जस्तै कुनै ग्रुपमा कतै, Join us. जोइनको अर्थ हो जोडिनु। Join us. धैर्य राख्नुहोस् भन्नलाई यसरी भन्नुहोस् अंग्रेजीमा, Be patient. Be patient. अनि तपाईलाई थाहा छ बिरामीलाई पनि के भनिन्छ? पेसेन्ट। अनि धैर्यलाई पनि के भनिँदो रहेछ? पेसेन्ट। धैर्य राख्नुहोस् भन्नुपर्दा यसरी, Be patient. कृपया बुझाउनुहोस्। Please explain. जस्तै तपाईले केही कुरा बुझ्नु भएन अनि त्यसरी भन्नुहुन्छ तपाईले, Please explain. कृपया दोहोर्याउनुस्। Please repeat. तपाईले कसैले बोलेको कुरा फर्स्टमै बुझ्नु भएन अनि तपाईले फेरि दोहोर्याउनुस् न भन्नुपर्दा यसरी कृपया भनेर Please repeat. कृपया जवाफ दिनुस्। Please answer. Please answer. खुला रूपमा सोध्नुहोस्। अब केही पनि नडराएर खुला रूपमा सोध्नुहोस् न भनेर भन्नुपर्दा यसरी भन्नुपर्छ, Ask freely. Free भएर सोध्नुहोस्, त्यो संकोच मान्नु पर्दैन। Ask freely. यहाँ पर्खनुस्। Wait here. Wait here. यहाँ बस्नुस् भन्नुपर्दा Sit here. Sit here. यहाँ उभिनुस्। Stand here. Stand here. स्ट्यान्डको अर्थ हो उभिनु। Stand here. यहाँ हेर्नुहोस्। Look here. Look here. यहाँ आउनुस्। Come here. Come here. फेरि भेटौँला भन्नुपर्दा यसरी, See you. See you अथवा See you again. फेरि आउनुस् भन्नुपर्दा यसरी, Come again. अगेनको अर्थ हो फेरि। Come again. सुरक्षित चलाउनुस् जस्तै गाडी। Drive safely. Drive safely. राम्रोसँग खानुस्। Eat well. Eat well. अनि राम्रोसँग सुत्नुस् भन्न चाहिँ यसरी, Sleep well. Sleep well. उठ्नुस्। Wake up. बिउझनुस् अथवा उठ्नुस् भन्नुपर्दा Wake up. बस्नुस्। Sit down. Sit down. उठ्नुस्। Stand up. Stand up. कृपया मुस्कुराउनुस्। Please smile. Please smile. सकारात्मक रहनुहोस्। जस्तै कसैको बानी हुन्छ नि नेगेटिभ नेगेटिभ मात्रै सोच्ने, हो त्यस्तो मान्छेलाई के भन्नुपर्छ? सकारात्मक रहनुहोस्, नकारात्मक नसोच्नुहोस्। Stay positive. Stay positive. भित्र आउनुस् भनेर भन्नुपर्दा चाहिँ यसरी भन्ने, Come in. यसमा चाहिँ प्लिज लगाइएको छैन। Come in. अघि बढ्नुहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्, Go ahead. Go ahead. ख्याल राख्नुहोस्। Take care. Take care. सुरक्षित रहनुहोस्। Stay safe. Stay safe. सावधान हुनुहोस्। Be careful. Be careful. आज हामी अंग्रेजीमा कसरी विनम्रतापूर्वक बोल्ने भनेर प्र्याक्टिस गर्दैछौँ। यसरी नै गर्दै जाउँ। कृपया आउनुहोस्। आउनुहोस् मात्र भन्दा विनम्रतापूर्वक भनिएको हुँदैन, तर कृपया आउनुहोस् भन्दा यहाँ विनम्रतापूर्वक भनिएको हुन्छ। यसलाई अंग्रेजीमा प्लिज कम। यसरी प्लिज राख्ने। Please come. कृपया बस्नुहोस्। Please sit. Please sit. कृपया पर्खनुहोस् भन्नुपर्दा चाहिँ Please wait. Please wait. कृपया सहयोग गर्नुहोस्। Please help. Please help. कृपया सुन्नुहोस् भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस्, Please listen. Listen को अर्थ हो सुन्नु। Please listen. रमाइलो गर्नुहोस्। Have fun. Have fun. शुभकामना दिनको लागि Good luck. Good luck. राम्रो भयो, राम्रो गर्यो भन्नुपर्दा यसरी Well done. Well done. राम्रो काम भन्नुपर्दा चाहिँ Nice work. Nice work. उत्कृष्ट काम, धेरै राम्रो, सबैभन्दा राम्रो भन्नुपर्दा Great job. Great job. खुसी हुनुहोस्। Be happy. Be happy. इमान्दार हुनुस् भनेर भन्नुपर्दा कसैलाई Be honest. Honest को अर्थ हो इमान्दार। Be honest. शान्त रहनुहोस्। Stay calm. Stay calm. मुस्कुराइरहनुहोस् भन्नुपर्दा यसरी Keep smiling. Keep smiling. पुनः स्वागत छ। कोही मान्छे कतै गएर फर्केर फेरि आयो अनि तपाई के भन्नुहुन्छ? पुनः स्वागत छ। यसलाई अंग्रेजीमा Welcome back. Welcome back. पानी पिउनुस्। Drink water. Drink water. सावधानीपूर्वक हिँड्नुस्। अब जस्तै बाटोमा हिलो होला, के होला? Walk carefully. Walk carefully. Carefully भनेको सावधानीपूर्वक, walk भनेको चाहिँ हिँड्नु। Walk carefully. बिस्तारै बोल्नुहोस्। Speak slowly. Speak slowly.
अनि स्पष्ट बोल्नुस् भन्न चाहिँ यसरी: Speak clearly. Speak clearly. Clearly भनेको स्पष्टसँग। Speak clearly. ध्यानपूर्वक सुन्नुहोस्। Listen carefully. Listen carefully. कृपया बोल्नुहोस्। Please speak. Please speak. कृपया पढ्नुस् भन्नुपर्दा Please read. Please read. कृपया लेख्नुहोस्। Please write. Please write. कृपया भित्र आउनुहोस् भन्नुपर्दा यसरी: Please enter. Please enter. कृपया जानुस्। Please leave. Leave भनेको जानु अथवा छोड्नु। Please leave. आराम गर्नुस्। Take rest. Take rest. चिन्ता नगर्नुस्। Don't worry. वरीको अर्थ हो चिन्ता, अनि चिन्ता नगर्नुस् भन्नलाई Don't worry. ध्यान दिनुस्, जस्तै कोही केही सिक्दैछ। Pay attention. Pay attention. छिटो गर्नुस्। Hurry up. Hurry up. बिस्तारै गर्नुस् भन्न चाहिँ यसरी: Slow down. Slow down. त्यहाँ जानुस् भन्नलाई चाहिँ यसरी: Go there. Go there. कृपया खोल्नुहोस्। Open please अथवा Please open. कृपया बन्द गर्नुस्। Close please अथवा Please close. बाहिर पर्खनुहोस् भन्नुपर्दा Wait outside. Wait outside. भित्र आउनुहोस्। Come inside. Come inside. समस्या छैन, जस्तै तपाईलाई कसैले माफी माग्यो, सरी भन्यो, अनि तपाईले के भन्नुहुन्छ? समस्या छैन, नो प्रब्लम। यसरी पनि यसलाई प्रयोग गरिन्छ। No problem. No problem. केही छैन भन्नुपर्दा Never mind. Never mind. अवश्य पनि भन्दा चाहिँ यसरी: Of course. Of course. ठिक छ। That's fine. That's fine. ठिक छ भन्नलाई अर्को तरिकाले पनि मिल्छ। It's okay. It's okay. राम्रो महसुस गर्नुस्। Feel better. Feel better. स्वागत छ सर भनेर भन्नुपर्दा कोही सरलाई, केटा मान्छेलाई, Welcome sir. Welcome sir. अनि स्वागत छ म्याडम भनेर चाहिँ कसरी भन्ने त? Welcome madam. Welcome madam. फेरि धन्यवाद भनेर भन्नु पर्यो अब। Thanks again. Again भनेको फेरि। Thanks again. मेरो खुसी भन्नुपर्दा कसरी भन्ने? My pleasure. My pleasure. राम्ररी सोच्नुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोस्: Think carefully. Think carefully. हामीले केही काम गर्नुपर्दा सोचेर गर्नुपर्छ नि। Think carefully. फेरि प्रयास गर्नुहोस्। Try again. Try again. मलाई पछ्याउनुस्, मेरो पछि लाग्नुस् भन्नुपर्दा, जस्तै कतै जानु छ अनि यसरी भनिन्छ नि, Follow me. Follow me. मलाई विश्वास गर्नुहोस्। Trust me. ट्रस्टको अर्थ हो विश्वास गर्नु। Trust me. मलाई फोन गर्नुस् अथवा मलाई बोलाउनुस् भन्नुपर्दा यसरी भन्नुस्, Call me. कलको अर्थ हो बोलाउनु अथवा फोन गर्नु। Call me. मलाई सहयोग गर्नुस्। Help me. Help me. मलाई माफ गर्नुस् भन्नुपर्दा चाहिँ यसरी, Forgive me. Forgive को अर्थ हो माफ गर्नु। Forgive me. भगवानले रक्षा गरून् भन्नुपर्दा कसैलाई आशीर्वाद दिइन्छ नि, Bless you अथवा God bless you. घरमा स्वागत छ। Welcome home. कसैलाई हामीले भन्छौँ नि घरमा आएको बेलामा, Welcome home. हामीसँग आउनुस् अथवा हामीसँग जोडिनुहोस् भन्नुपर्दा जस्तै कुनै ग्रुपमा कतै, Join us. जोइनको अर्थ हो जोडिनु। Join us. धैर्य राख्नुहोस् भन्नलाई यसरी भन्नुहोस् अंग्रेजीमा, Be patient. Be patient. अनि तपाईलाई थाहा छ बिरामीलाई पनि के भनिन्छ? पेसेन्ट। अनि धैर्यलाई पनि के भनिँदो रहेछ? पेसेन्ट। धैर्य राख्नुहोस् भन्नुपर्दा यसरी, Be patient. कृपया बुझाउनुहोस्। Please explain. जस्तै तपाईले केही कुरा बुझ्नु भएन अनि त्यसरी भन्नुहुन्छ तपाईले, Please explain. कृपया दोहोर्याउनुस्। Please repeat. तपाईले कसैले बोलेको कुरा फर्स्टमै बुझ्नु भएन अनि तपाईले फेरि दोहोऱ्याउनुस् न भन्नुपर्दा यसरी कृपया भनेर Please repeat. कृपया जवाफ दिनुस्। Please answer. Please answer. खुला रूपमा सोध्नुहोस्। अब केही पनि नडराएर खुला रूपमा सोध्नुहोस् न भनेर भन्नुपर्दा यसरी भन्नुपर्छ, Ask freely. Free भएर सोध्नुहोस्, त्यो संकोच मान्नु पर्दैन। Ask freely. यहाँ पर्खनुस्। Wait here. Wait here. यहाँ बस्नुस् भन्नुपर्दा Sit here. Sit here. यहाँ उभिनुस्। Stand here. Stand here. स्ट्यान्डको अर्थ हो उभिनु। Stand here. यहाँ हेर्नुहोस्। Look here. Look here. यहाँ आउनुस्। Come here. Come here. फेरि भेटौँला भन्नुपर्दा यसरी, See you. See you अथवा See you again. फेरि आउनुस् भन्नुपर्दा यसरी, Come again. अगेनको अर्थ हो फेरि। Come again. सुरक्षित चलाउनुस् जस्तै गाडी। Drive safely. Drive safely. राम्रोसँग खानुस्। Eat well. Eat well. अनि राम्रोसँग सुत्नुस् भन्न चाहिँ यसरी, Sleep well. Sleep well. उठ्नुस्। Wake up. बिउझनुस् अथवा उठ्नुस् भन्नुपर्दा Wake up. बस्नुस्। Sit down. Sit down. उठ्नुस्। Stand up. Stand up. कृपया मुस्कुराउनुस्। Please smile. Please smile. सकारात्मक रहनुहोस्। जस्तै कसैको बानी हुन्छ नि नेगेटिभ नेगेटिभ मात्रै सोच्ने, हो, त्यस्तो मान्छेलाई के भन्नुपर्छ? सकारात्मक रहनुहोस्, नकारात्मक नसोच्नुहोस्। Stay positive. Stay positive. भित्र आउनुस् भनेर भन्नुपर्दा चाहिँ यसरी भन्ने, Come in. यसमा चाहिँ प्लिज लगाइएको छैन। Come in. अघि बढ्नुहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्, Go ahead. Go ahead. ख्याल राख्नुहोस्। Take care. Take care. सुरक्षित रहनुहोस्। Stay safe. Stay safe. सावधान हुनुहोस्। Be careful. Be careful. आज हामी अंग्रेजीमा कसरी विनम्रतापूर्वक बोल्ने भनेर प्र्याक्टिस गर्दैछौँ। यसरी नै गर्दै जाउँ। कृपया आउनुहोस्। आउनुहोस् मात्र भन्दा विनम्रतापूर्वक भनिएको हुँदैन, तर कृपया आउनुहोस् भन्दा यहाँ विनम्रतापूर्वक भनिएको हुन्छ। यसलाई अंग्रेजीमा Please come. यसरी प्लिज राख्ने। Please come. कृपया बस्नुहोस्। Please sit. Please sit. कृपया पर्खनुहोस् भन्नुपर्दा चाहिँ Please wait. Please wait. कृपया सहयोग गर्नुहोस्। Please help. Please help. कृपया सुन्नुहोस् भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस्, Please listen. Listen को अर्थ हो सुन्नु। Please listen.